खानुपर्छ क्या मासुहरू कहिले पनि भुटेर खानुहुन्न, यसमा झोल बनाएर खानुपर्छ। यो मासु चाहिँ डाइरेक्ट मासु सपबाट किनेर ल्याएको होइन है, फ्रेस हाउसबाट ल्याएको होइन। यो चाहिँ हामीले कुखुरा पाल्ने ठाउँमा गएर त्यहाँ काटेर हाम्रै आँखाको अगाडि काटेर त्यसलाई मसिनमा भुत्ल्याएर अनि अन्त भुँडी फालेर अनि यहाँ आएर यहाँ ल्याएर पिस पिस हल्का पोलेर पिस पिस गरेर पकाएर रेडी गरेको यो कुखुराको मासु है हजुर। हेर्नुहोस् झोल मासु, यसमा चाहिँ कति रस आउँछ कि यति रसिलो आउँछ कि लगभग लोकल कुखुराको मासु जस्तो स्वाद हुन्छ है हजुर। तपाईँले विचार गर्नुहोस् है। मैले चाहिँ अहिले धेरै विचार गरिसकेँ अनि त्यहाँदेखि गरिसकेँ होइन, खाएको पनि छु होइन, प्रमाणित पनि भएको छ। त्यही भएर मैले हजुरहरूलाई यो टिप्स यो सिकाएको है, हजुरहरूको हेल्थको लागि। यसले पावर पनि आउँछ जहाँसम्म लाग्छ, इनर्जी इम्युनिटी पावर पनि बढाउँछ है हजुर। ल हजुरहरूलाई यो सानो टिप्स दिएको, हजुरहरूले अब हजुरहरूको स्वास्थ्यको लागि फलो गर्नुहोस् या नगर्नुहोस्, हजुरहरूको लागि मैले यो एउटा इन्फर्मेसन दिएको हो, हजुरहरूको डिपेन्डमा छ है हजुर। ल हेर्नुहोस् है, आज म एउटा सानो टिप्स, हेल्थ टिप्सको लागि मैले एउटा सानो मेरो यो खानाको अर्ग्यानिक खानाको मैले भिडियो बनाएर देखाइरहेको छु। अब यो सलाद हेर्नुहोस्, सलाद यो खाना खानुभन्दा अगाडि चाहिँ मजाले खाने है, पेल्ने, जसमा गाजर छ, अब यसमा प्याज पनि हुन्छ, यसमा लेमन पनि हुन्छ होइन, अनि र काँक्रा पनि छ। यो चाहिँ यहाँ छ कुखुराको मासु प्लस झोल छ। यो कुखुराको मासु डाइरेक्ट हामीले दोकानबाट किनेर ल्याएको होइन है हजुर, त्यो मासु दोकानबाट डाइरेक्ट किनेर ल्याएको होइन। यो चाहिँ हामीले जिम्दै गएर काटेर अनि र त्यसलाई मसिनमा हालेर भुत्ल्याउँछ अनि आन्द्रो भुँडी फाल्छ, अनि त्यो ल्याएर पकाएर खाँदा यसको रस नै अलग्गै हुन्छ है। पानी चाहिँ एकदम शुद्ध खानुपर्छ है, पानीमा एकदम शुद्ध खाएन भनेदेखि यसले पनि होइन ब्याक्टेरियाहरू भन्नाले भाइरसहरू फैलाउने काम गर्छ। अनि यो हजुरको बैगन आलु यस्तो सब्जी मिक्स तरिकाले हेर्नुहोस्, त्यस्तो अर्ग्यानिक तरिकाले यसलाई चाहिँ हल्का ग्रेभी बनाएर खानुपर्छ है। ग्रेभी भन्नाले यस्तो धेरै झोल नहालिकन, अनि खाना चाहिँ यो धेरै होइन, ठिक्कै लिमिटले खानुपर्छ बेलुका पख होइन, यसरी खानुपर्छ है। यसरी खायो भने चाहिँ हजुरको रोगहरू चाहिँ होइन सबै ब्यालेन्समा आउँछ भन्नाले स्वास्थ्यमा चाहिँ बिग्रिने सम्भावना हुँदैन, हजुरलाई चाहिँ इम्प्रुभ हुन्छ हेल्थमा। अब जस्तै स्पेसली 40 कटेकोहरू चाहिँ अलिकति अवेरनेस भन्नु क्या यो कुरामा एकदम 40 होइन, अहिले त 20, 25देखि नै विचार गर्नुपर्ने स्थिति आयो। अहिले त नेपालमा एकदम 20देखि 30सम्मको उमेरको पनि किडनी फेलियरहरू थुप्रै फेला पारेको छ होइन। त्यही कारणले नेपालमा चाहिँ एकदम ध्यान दिनुपर्छ है हजुर, खानापिनामा एकदम ध्यान दिनुपर्छ। अनि यो चाहिँ काँक्रा चाहिँ फेरि विषादी हालेको होइन, विषादी हालेको भने तितो तितो हुन्छ, क्राउ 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 कराउँछ है। जस्तै विषादी नहालेको चाहिँ स्याम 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 कराउँछ है। अनि यसलाई हल्का भिजाइदियो भने पनि यसको विष चाहिँ अलिकति पानीमा फैलिन्छ होइन, अनि अलिकति सेफ हुन्छ हेल्थको लागि होइन। यसरी खानुहोस् है हजुर, हजुरहरूको आयु अब पल्लो पल्लो पाएको मान्छेको जिन्दगी होइन अलिकति लामो बनाउनुहोस् है।